दर्शकवृन्दतिर गृहमन्त्री सुदन गुरुङ आज जनताहरूको गुनासो सुन्ने भनेर यतिखेर पार्टी कार्यालयमा आउँदै गरेको यो दृश्य देखाइरहेका छौँ। जनगुनासो सुन्नलाई देख्न सकिन्छ बाक्लो सेक्युरिटी छ, प्रहरीहरू बाक्लो रूपमा तैनात छ। हँसिलो मुहारमा यताभित्र गृहमन्त्रीलाई वेट गरेर वेटिङमा बस्नुभएको छ। बाहिर बाहिर यतिको जनताहरू छन्, यहाँ पालै पालो। यतिखेर गृहमन्त्री सुदन गुरुङले नागरिकका गुनासो सुन्दै हुनुहुन्छ भित्र। है यो पार्टी कार्यालयमा छौँ हामी, यहाँ जनताहरू यसरी छन्, बाहिरपट्टि यति धेरै हुनुहुन्छ झन्। अनि यसरी अब गुनासो सुन्दै गृहमन्त्री सुदन गुरुङ।
पार्टी कार्यालय आउँदा यस्तो सहज वातावरणले भेट्न पाउनु मलाई नै खुसी लाग्यो। अब म चाहिँ कहिले विरोध गर्दिनँ, किन मैले विश्वास जोबाट विश्वास गरिन्छ नि त्यसको विरोध गऱ्यो भने त के न्याय मागेको हो, न्याय मागेको होइन। अहिले पनि मैले पहिले विरोध गरेँ भने अहिले पनि मेरो झगडा पर्छ।
अहिले पनि रासपाको कसैले विरोध गर्यो भने तपाईँ त्यसलाई लखेटिहाल्नुहुन्छ माइतीघरबाट।
म झगडा पर्छ। मेरो त भाइ हो, अब दिदी भन्नुहुन्छ, भाइ भन्ने हो, अब भान्जा भन्नुहुन्छ, मैले त मेरो भाइ भनेको छु, माइती हो।
के छ तपाईँको छोरालाई चाहिँ गृहमन्त्री सुदन गुरुङले चाहिँ भान्जा भनेर सम्बोधन गर्नुहुन्छ नि? त्यसो भए
हजुर, अब मामाले त न्याय दिइहाल्नुहुन्छ नि।
न्याय पाउनेमा चाहिँ तपाईँ 100% ढुक्क।
हजुर, मैले भेटेँ,
ठिक, भेट्न पाउनुभयो कि पाउनु भएन? के भन्नुभयो गृहमन्त्रीज्यूले? तपाईँले के गुनासो राख्नुभयो आफ्नो?
मैले बाबुको जन्म दर्ता बनाएको छैन, उसको आफन्तहरूलाई साइबरमा मुद्दा हालेको थिएँ, पक्राउ गरे छैन भनेपछि तत्काल पक्राउ गर्न साइबरमा फोन गरिदिनु भयो, हुन्छ भन्ने कुरा भयो। अनि अब त्यसपछि बाबुको जन्म दर्ता पनि अब बन्ने जस्तो कुरा भएको छ, अब बन्छ होला, जस विश्वास गरेर आएँ। अब उहाँहरूको सपोर्ट गर्दा अब कतिजना मसँग कुट्न आए, अब कतिजना मार्ने आए, उहाँहरूलाई यसरी भेट्न पाइन्छ, हामीलाई अब सहजै भेट्न पाइन्छ भने मैले उहाँहरूको सपोर्ट गर्न पाउनु पऱ्यो नि त।
तर माइतीघरमा त तपाईँमाथि धेरै दबाब भयो नि, यो सरकारको विरोध गर्नुपर्छ, यसलाई जसरी पनि सक्याउनुपर्छ भन्ने टाइपले तपाईँ पुलमा आत्महत्यासम्म गर्न प्रयास गर्नु भएन?
म भन्छु त मेरो बाबुलाई अपहरण गरे, अब बाबु नै लगिदिए, अब गृहमन्त्रीको सपोर्ट गरी कालो झन्डा बानेन भनेर आज यसरी के अरे यहाँ पार्टी कार्यालय आउँदा यस्तो सहज वातावरणले भेट्न पाउनु मलाई नै खुसी लाग्यो। अब म चाहिँ कहिले विरोध गर्दिनँ, किन मैले विश्वास जोबाट विश्वास गरिन्छ नि त्यसको विरोध गऱ्यो भने त के न्याय मागेको हो, न्याय मागेको होइन। अहिले पनि मैले पहिले विरोध गरेँ भने अहिले पनि मेरो झगडा पर्छ।
अहिले पनि रासपाको कसैले विरोध गर्यो भने तपाईँ त्यसलाई लखेटिहाल्नुहुन्छ माइतीघरबाट।
म झगडा पर्छ। झगडा पर्ने, कतिसँग त झगडा पर्यो। हिजो आएर के के भनिरहेको थियो, एउटा दाइलाई रिसाइदिएको, चुपचाप लागेर जानुभयो होइन। यस्तो कुरा हो क्या।
अनि तपाईँको रासपाप्रति गृहमन्त्री लगायतका यो युवा नेताहरूप्रति त्यति मोह र प्रेम चाहिँ किन दिदी?
अब हामी यस्तो हो, नयाँलाई सपोर्ट गरेन भने अब पुरानोलाई त मैले कति सपोर्ट गरेँ पहिला पनि पुरानोलाई, तर मैले मेरै गाउँबाट हुनुहुन्थ्यो क्या धेरैजना, मैले कति सपोर्ट गरेँ, मैले उहाँको कारणले गर्दा मलाई कुनै दिन चक्कु लागेको हो क्या। अनि उहाँले मलाई कहिले पनि गएर भेट्नु भएन, कहिले पनि बोल्नु भएन। मलाई बाटोमा देख्दा पनि बाबु पेटमा हुँदाखेरि त्यही बाटोमा बस्दा पनि उहाँले फर्केर नहेरेर जानुभयो क्या। मलाई त्यो दुःख लागेर अनि अहिले पनि मैले उहाँलाई मैले अहिले देखेँ भने म चिन्दिनँ क्या। म जाजरकोटबाट पनि नेपाली काङ्ग्रेसलाई भोट दिनुभन्दा बरु घरमा गएर मजाले ताला लगाएर दिनमा सुत्छु होला, म दिँदैन, मेरो फ्यामिलीलाई पनि दिन दिँदैन।
रासपाभन्दा अरूलाई भोट हाल्न दिनुहुन्न तपाईँ?
म दिँदैन, म दिँदैन। मेरो घरमा अब मम्मीहरू हुनुहुन्छ, ठुला बुवाहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, तर रासपालाई चाहिँ भोट दिनुपर्छ भन्ने मान्छे हो क्या।
होइन, अहिले चाहिँ यहाँ आएर धेरैजनाहरू गेटबाटै पनि फर्किनुपर्ने अवस्था भयो। तपाईँ सानो बाबु च्यापेर आउनु भएको छ, सहजै भेट्ने वातावरण मिल्यो कि लाइन लाग्नु पर्यो, के थियो गृहमन्त्रीज्यूलाई भेट्न चाहिँ?
होइन, सहजै भेट्ने वातावरण मिल्यो। कसैले यस्तो कुरा हो क्या, गृहमन्त्रीको विरोध गर्नलाई भेट्न पाएन, यो पाएन, ऊ पाएन भनेर त्यो विरोध गर्नलाई आएको होला नि अरू पार्टीको मान्छे, तर भेट्न चाहिँ पाइएछ। म त गएर आएँ त भेटेर।
अब गृहमन्त्रीज्यूलाई दुई शब्दमा भन्नुपर्दा तपाईँले चाहिँ कस्तो रूपमा लिनुहुन्छ गृहमन्त्री सुदन गुरुङलाई? यही पार्टी कार्यालयबाटै भन्नुहोस् तपाईँ।
म त मेरो त भाइ हो, अब दिदी भन्नुहुन्छ, भाइ भन्ने हो, अब भान्जा भन्नुहुन्छ, मैले त मेरो भाइ भनेको छु, माइती हो।
के छ तपाईँको छोरालाई चाहिँ गृहमन्त्री सुदन गुरुङले चाहिँ भान्जा भनेर सम्बोधन गर्नुहुन्छ नि? त्यसो भए
हजुर, अब मामाले त न्याय दिइहाल्नुहुन्छ नि।
न्याय पाउनेमा चाहिँ तपाईँ 100% ढुक्क।
हजुर,
ठिक छ, सरकारलाई केही भन्नुहुन्छ अन्तिममा? पार्टी कार्यालयमै छौँ हामी।
अब के भन्छ भने ज्वाला दिदी हुनुहुँदो रहेछ, म ज्वाला दिदीलाई चिन्छु, अब रवि लामिछाने दाईलाई, अब सबैलाई चाहिँ अब एक मुष्टै धेरै धेरै धन्यवाद। अब आएर यसरी भेट्न पाइयो, अब खुसी लाग्यो। जे होस्, अब म त झन् यतै दुर्गम ठाउँको, यहाँ आउने कसरी के गर्ने भन्ने कुरा थाहा हुन्न, अलिक कति गाह्रो छ क्या। अब जो ठुला बडा छन्, जो उता तिनीहरू आफू आफू आउने गर्थे, म आज रमिला दिदीले हिँड जाऊँ त भेट्न सक्छस् भनेपछि म आएँ, भेटेँ, जानुभयो। अब सुरुमै हामी लाइन लागेको थियौँ, भेटिहाल्नु भयो।
अब फेरि फर्केर माइती घरमै गएर बस्नुहुन्छ कि के?
माइतीघरमा, माइतीघर मण्डला जान्छु, अनि त्यसपछि अब कुरा हुन बित्तिकै अनि म उठेर जान्छु। किन माइतीघर मण्डला हामीले न्याय पाइसक्यो भने फेरि न्याय दिए सम्पत्ति दियो भनेर बस्छ नि, त्यो राम्रो कुरा होइन भाइ। सम्पत्ति आफूले कमाउने हो, हात खुट्टा छन्।
तपाईँहरू माइती घरमा कसैलाई पनि यो सरकारको विरोध गर्न दिनुहुन्न र केही पक्षहरूले भन्छन् यो त राजसभाको पैसा खाएर माइती घरमा बसेको भन्ने शब्द पनि तपाईँहरूमाथि आरोप लाग्छ।
यस्तो कुरा भाइ मैले कहिले पनि एक रुपियाँ कसैबाट मागेको पनि छैन, त्यो माग्न पनि नपरोस्। किन भोलि मलाई सक्दै सकेन भने बेग्लै कुरा, तर विरोध किन गर्ने क्या? त्यत्रो वर्ष पुरानोले देश चलाएर केही गरे? मेरो मुद्दा कहिल्यै सरकार हुँदाखेरि दर्ता भएको समातेर ल्याइदिए, जो अहिले नयाँ सरकार आएपछि समाते हो नि त, बेङ्गलोर जस्तो ठाउँबाट समातेर ल्याइदिए होइन। अनि मैले जसले मलाई गर्छ मैले त्यसलाई सपोर्ट गर्ने हो क्या। म रोडमा बाबु पेटमा थियो रुँदै हिँड्थेँ, म भन्दा त्यति बेला मर्छु भनेर हिँड्दा पनि मलाई कति सपोर्ट गर्नुभयो, अनि मैले उहाँहरूलाई सपोर्ट गर्न नपाउने हो। मेरो त मृत्यु अब समथिङ भयो नि त, म मर्छु भनेर मलाई कति अवस्था हुँदा पनि प्लेन टिकट काटिदिएर सुर्खेत पठाइदिनु भयो एउटा महिला पुलिस। त्योभन्दा ठुलो अरू के न्याय मान्छेलाई उ गरेर मात्रै हुन्छ र?
प्रहरीले, गृह प्रशासनले खुब तपाईँलाई मद्दत गर्यो है।
म त भन्छु त यो बाबु जन्मिँदा पनि धेरैजनाले मर्छिस् त्यस्तो रोडमा बस्यो भन्थे, उहाँहरूको सपोर्टले गर्दा सकुशल जन्मियो, अहिले यत्रो भइसक्यो, उहाँहरूसँग गएर हाँस्ने कुरा गर्ने जस्तो भइसक्यो, अब खुसी लाग्छ।
हस् हस् ल दिदी, राति परे भइसकेको छ अब ल हस् ल, धन्यवाद तपाईँलाई।
Thank you.
भएको छ अनि अब अर्को चाहिँ म यहाँबाट सन्देश के दिन चाहन्छु भने माइती घरमा चाहिँ एकदमै धेरै अराजकहरू चाहिँ मचिरहेको छ होइन। अब भनौँ न दिन प्रतिदिन चाहिँ अब पीडितहरू बढिरहेको छ, त्यहाँनिर अब झडप हुने जस्तो सम्भावना भयो। दिउँसोलाई चाहिँ धर्ना राख्ने या बेलुका चाहिँ नराख्ने भन्ने कुराहरू पनि गर्नुभयो मसँग।
उहाँले त्यस्तो भन्नुभएको छ।
हजुर, त्यो भन्नुभएको छ।
तपाईँले के भन्नुभयो?
अनि मैले एकदमै ठिक छ, यो कुरा एकदमै राम्रो कुरा हो, जायज कुरा हो। दिउँसो आउने 2-4 घन्टा आफ्नो माग राख्ने, सम्बन्धित ठाउँमा जाने होइन। यसरी भनौँ न अब यसरी आफ्नो घन्टी घरमै होइन, आफ्नो कार्यालयमै अब यसरी संवाद गरिराख्नु भएछ जनतासँग भनेपछि हामी त्यसरी माइती घरमा बसिरहनु उचित पनि हुन्छ जस्तो मलाई लाग्दैन।
अब माइती घरमा नबस्ने अब भोलिदेखि।
होइन, अब सबैजनालाई यो लटको उठाउने भन्ने जस्तो कुरा भएको छ हप्ता 10 दिनमा होइन। त्यो गरेपछि हामी अराजक मचाएर बस्ने कुरा पनि हुँदैन। हाम्रो माग मुद्दा सुनवाई हुन्छ भने, हाम्रो काम हुन्छ भने हामी उठ्नुपर्छ, सरकारलाई सघाउनुपर्छ होइन। बाहिरबाट पनि सपोर्ट गर्छु भन्नुभएको छ। कार्यालयहरू सबै खुल्ला छ तपाईँहरूको लागि, पीडितहरूको लागि, सबै जनताको लागि भन्नु हुँदा हुँदै पनि हामी अराजक मचाएर त्यहाँ बस्ने होइन, उ गर्ने गर्नु मिल्दैन।
गृहमन्त्री सुदन गुरुङ माइती घरमा पनि जानुभयो, तपाईँहरूको गुनासो सुन्नुभयो। आज यो कार्यालयमा तपाईँहरूलाई बोलाएर तपाईँहरूका गुनासा सुन्नलाई पहल कदमी देखाउनु भयो, तपाईँहरू आएर गुनासो सुनाउनु भयो। कस्तो लाग्छ यस्तो गृहमन्त्री आजसम्म कोही अरू पक्कै पनि हुनुहुन्थेन होला, यो सबै देख्दा कस्तो लाग्छ त यतिको गृहमन्त्री
मैले त भनिरहेको छु, जहिले पनि तपाईँहरूले मैले माइती घरबाट प्रशंसा गरिरहेको छु यो सरकारको बारेमा। गृहमन्त्री लगायत सभापतिज्यू होइन, हाम्रो प्रधानमन्त्रीज्यू सबैजना चाहिँ एकदमै अब्बल हुनुहुन्छ, सबैजना आफ्नो ठाउँमा एकदमै क्याटेगोरी हुनुहुन्छ होइन, सबैले बुझ्नुहुन्छ, सुन्नुहुन्छ। अब मैले गृहमन्त्री मात्रै पनि भन्न मिल्दैन, यो होल टिमै एकदमै राजसभा टिमै नि एकदमै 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 देश जनताको, नेपाली जनताहरू विदेशमा हुनुभएको जनताहरूको लागि पनि हो कि होइन, हामी यहाँ मात्रै बस्नेहरूको लागि होइन।
राष्ट्रपा टिम, बालेन क्याबिनेट
उहाँहरू चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ होइन, सबैको लागि मनदेखि काम गरिराख्नु भएको छ। त्यही भएर म एकदमै खुसी छु होइन। अब
भनेपछि आज यहाँ आएर गृहमन्त्री समक्ष आफ्ना कुरा, गुनासा, पीडा राखिसकेपछि अब तपाईँलाई पनि लागेको छ माइती घरमा गएर फेरि त्यसरी बसिरहनु पर्दैन, त्यो टेन्ट मुनि त्यो घाममा पानीमा बसिरहनु पर्दैन आज यो बसिसकेपछि यहाँ कुरा।
पढ्न त मेरो लगभग अस्ति नै नपर्ने नै थियो होइन, तर मलाई बिचमा के डाउट भयो भने मेरो चाहिँ सहकारीमा पैसा डुबेको, घर बेचेको पैसा राखेको थिएँ होइन, मलाई जिरोमा ल्याइदिएको थियो। अनि उनीहरूलाई अहिले मैले कारबाही गरेर ल्याउँदाखेरि पोजिटिभमा आएको छ होइन। पोजिटिभमा आएर मात्रै भएन नि त, मैले त रकम पाउनु पर्यो नि होइन। मैले 4 महिनादेखि माइती घर मण्डलामा म सङ्घर्ष गरिरहेको छु, म एकल महिला हो, म लडिरहेको छु, अनि मेरो बाँच्ने आधारै त्यो हो भनेपछि त मलाई त चाहियो पैसा होइन। त्यही भएर मैले उहाँहरूसँग पनि कुरा राखेको छु, उहाँहरूसँग पनि कुरा राखेको छु। लिखित भएर भएन, मैले चाहिँ नि क्यासै पाउनु पर्यो चेकबाट भन्ने कुराहरू राखेको छु। हप्ता 10 दिनमा मैले क्यास पाउँछु होला सायद होइन, पाएन भने अब मैले त्यहाँ होइन अनामनगरको अफिस हुन्छ नि जुन सहकारी विभाग, त्यहाँ गएर म धर्ना बस्ने चाहिँ गर्छु।
जस्तो पछिल्लो समय गृहमन्त्री सुदन गुरुङले जुन किसिमको कदमहरू चालिरहनु भएको छ, पीडितहरूलाई न्याय दिन अहोरात्र खटिरहनुहुन्छ होइन, विभिन्न घटनाका पीडितहरूलाई आफै खटेर चाहिँ यसरी फिल्डमै उत्रेर जुन किसिमको आफ्नो दृश्यहरू देखाइरहनु भएको छ, आफूले काम गरिरहनु भएको छ, यो सबै देख्दा कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई त एकदमै एकदमै खुसी लाग्छ, बल्ल हामी नेपाली भएको महसुस भइरहेछ अहिले होइन। पहिला चाहिँ हामी कुन देशको नागरिक हो कि के हो, नेपाली हो कि होइन, त्यो कुरा पनि हामीलाई एकदमै डाउट हुन्थ्यो कि अहिले चाहिँ हामी नेपाली भएको बल्ल चाहिँ नि यो 6 महिनाको महसुस चाहिँ मैले यति गरिरहेको छु, बल्ल नेपाली पनि यति धेरै भाग्यमानी र होइन यति धेरै न्याय पाउनलाई चाहिँ हामी अगाडि भइरहेछौँ। यस्तो सरकार भयो भने हामी सबैले कोहीले पनि के अरे अन्यायमा पर्नु पर्दैन। एकदमै न्यायको बाटोहरू खुल्दै गएको छ होइन। ढिलो होला होइन, बिस्तारै होला, तर चाहिँ नि हुन चाहिँ पक्कै सबैको कुरा सुन्नुहुन्छ, मेरो मात्रै होइन, हामी जस्तो पीडित सबैजनाको चाहिँ कुरा सुन्नुहुन्छ। उहाँहरूलाई एकदमै हामीले काम गर्नलाई साथ सपोर्ट गर्नुपर्छ। खुट्टा तान्ने प्रविधि यो त्यो फलाना ढिस्का त्यो भनेर हुँदैन होइन। विपक्षीहरू धेरै लाग्नु भएको छ, त्यो विपक्षीको पछाडि नलागौँ। अब हाम्रो स्थानीय चुनाव पनि आउँदैछ, स्थानीय चुनाव हामी सबैजना चाहिँ नि हातेमालो गरेर अगाडि बढौँ र यो क्याबिनेटलाई अगाडि बढाएर होइन स्थानीयमा पनि सबैजना चाहिँ नि स्वतन्त्रकै हुनुपर्छ भन्ने भावना।
घन्टीलाई नै जिताउनुपर्छ भन्नेमा ल।
घन्टीलाई नै जिताउनुपर्छ एकदमै, किनभने अहिले पनि बिचौलियाहरू बिचमा छन्, काङ्ग्रेस एमालेका होइन नेता जुन ओडामा नगरमा छन् होइन। हामीले अझै पनि नगर ओडामा गयो भने काम राम्रोसित पाएको छैन, टाउकोमा चाहिँ भयो, शिर भयो होइन, हात खुट्टा पुच्छरमा चाहिँ हामीले केही पनि काम गर्न चाहिँ नि भएको छैन। त्यहाँनिर अझै पनि घुसपैठहरू भइरहेको छ, ओडामा गयो जहाँ गयो पनि होइन त्यो छ, त्यो पनि हामीले सफा गरेर लानुपर्छ। तपाईँहरूको पनि सपोर्ट चाहिन्छ, हामी पनि साथ दिन्छौँ होइन। त्यहाँ पनि मेयर होइन, ओडा के अरे ओडा अध्यक्ष सबै चाहिँ स्वतन्त्र पार्टी घन्टीको हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई अब स्थानीयमा।
अब अन्त्यमा गृहमन्त्री सुदन गुरुङले जुन यो पहल कदमी देखाउनु भयो, सिधा रूपमा जनताका गुनासोहरू सुन्ने, आफै आएर सुन्ने, फिल्डमै खटिने जुन कुराहरू गृहमन्त्री भएदेखि नै गरिरहनु भएको छ होइन, यो सबै हेर्दा के भन्न चाहनुहुन्छ उहाँलाई अन्त्यमा?
हजुर, मलाई त मैले त भनिहालेँ नि, मलाई खुसीको आँसु झर्छ होइन। कहिलेकाहीँ उहाँको भिडियोहरू हेर्दाखेरि, कहिलेकाहीँ उहाँले गरेको होइन कामहरू हेर्दाखेरि मैले भने नि मलाई खुसीको भित्रदेखि मलाई खुसीको आँसु झर्छ। म त्यहाँनिर माइती घरमा बसिरहेको छु, उहाँहरूको मलाई भित्रदेखि सपोर्ट गरौँ गरौँ लाग्छ होइन। मलाई भन्न त अब झोले भन्छ, यो भन्छ, त्यो भन्छ, म केही पनि होइन होइन। म एकदम निस्वार्थ भावनाले रासोपाको सपोर्ट गर्ने एउटा चाहिँ यो हो होइन। उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ, उहाँहरूको टिमले राम्रो काम गर्नु भइरहेको छ। विशेष गरी गृहमन्त्री त झन् अब होइन फिल्डमै उत्रिनु भएको छ, स्टन्टबाजी पनि भनिदिन्छन्, त्यो भनेर केही पनि हुनेवाला छैन। हामी जनताले हेर्न खोजेको हो नि त उहाँको कुरा हो कि होइन। भनौँ न स्टन्टबाजी भने हामीले के हेर्ने त, अनि जनताले त हेर्नु पऱ्यो नि होइन। जनताले गृहमन्त्रीले के गर्दैछ, कहाँ जाँदैछ भन्ने कुरा हामीले हेर्न नपाउने र अनि हामीले हेऱ्यो भने विपक्षले चाहिँ स्टन्टबाजी भनिदिन्छन्, त्यो स्टन्टबाजी होइन, जनताले हेर्न खोजेको हो होइन। तपाईँले हाम्रो रासोपा सिंह पार्टीलाई चाहिँ नि के अरे स्टन्टबाजी भनेर चाहिँ नि विपक्षीहरूले चाहिँ नि नभन्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस् त, समयका लागि धेरै धेरै धन्यवाद तपाईँ।
धन्यवाद।
पहिले भए त अब त्यो अवस्था त छैन पनि होइन।
होइन होइन, मैले त धेरै आशा गरेर आएको, नत्र म आउँथेन। मेरो बाबु भए पनि म आउँथेन सायद। गृहमन्त्री भएको दिनै म पुगेको हो। अब सुर्खेतबाट अनि आएँ, त्यसपछि भेट भयो, पछिल्लो दिन आउनु भएको थियो, भेट भयो। अब बाबुलाई पनि अहिले पनि भित्र गएर बाबु उहाँ हाँसेर कुरा गर्नुभयो, बोल्नुभयो। अनि उहाँलाई देख्न बित्तिकै हाँस्यो। अब
भनेपछि निकै खुसी हुनुहुन्छ गृहमन्त्रीलाई भेटेर।
म त अहिले भेट्न पाइनँ होला भनेको थिएँ। अब त्यहाँबाट पनि अब त्यहाँ आउँदाखेरि पुलिसहरूले थर्काउनु भएको थियो, जहाँ पाए त्यही जाने, जहाँ पाए त्यही हिँड्ने भन्नुभएको थियो। अनि अब यहाँ भेट्न दिनुहुन्न भने डरले म त रोएको, अनि पछि भेट्न चाहिँ पाइयो।
अनि यहाँ कसरी आउनुभयो त? यहाँ कसरी कसले जाम भन्यो तपाईँहरूले? यहाँ आउँदै भन्ने कसले भन्यो?
उहाँसँग चाहिँ रमिला दिदीहरू सबैलाई थाहा छ। अनि म चाहिँ यहाँ कहिल्यै आएको थिइनँ, अनि अब पहिलोचोटि होला पार्टी कार्यालय आएको।
ए
जे होस् अब सपोर्ट गर्छु भनेर सबले मलाई गाली गर्थे, आज जे होस् भेट्न पाएँ, खुसी लाग्यो।
अब न्यायको आश छ?
नै मैले पहिला पनि भेट्दाखेरि पनि न्यायको आश गरेको थिएँ। अहिले योचोटि पनि अब केही समय चाहिँ अब उठेर माइतीघर मण्डलाबाट घर जान्छु होला।
हस्, धन्यवाद।
Thank you.
ल दिदी 2 मिनट म जोड्छु अनि तपाईँको लामो समय नलिउँ। कार्यालय वनस्थलीमा आउनु भएको छ र गृहमन्त्रीज्यूभित्र पार्टीको पार्टी कार्यालयमा आउनु भएको छ, के को लागि आउनु भएको छ?
अब माइती घरमा बसेर न्याय मागेको 5 महिना भयो, माइती घरको बसाइले न्याय पाइएन। अब आज पार्टी कार्यालयमा कार्यक्रम छ अरे उहाँ भनेर सुनेपछि आज आएँ होइन। अब मैले उहाँ गृहमन्त्रीसँग पनि भेटेँ, कुरा राखेँ, तर अब अदालतको केस हो, म केही गर्न सक्दिनँ भन्नुभयो।
ए पहिला चाहिँ माइतीघरबाट तपाईँहरूलाई गृहमन्त्रीज्यूले सपोर्ट गर्छु भन्नुभएको थियो, अहिले चाहिँ अदालतको केस हो, हामी केही गर्न सक्दैनौँ भन्नुभयो होइन? त्यसो भए
हजुर, अदालतको केस मैले केही गर्न सक्दिनँ। अब मैले सक्ने भनेको म उपचार गरिदिन्छु, स्वास्थ्य मन्त्रीमा कुरा गरेर म उपचार गरिदिन्छु, अदालतको केस अरू म केही गर्न सक्दिनँ भनेर भन्नुभयो।
उहाँलाई चाहिँ कारबाहीपट्टि केही हुँदैन, सरकारले नै अनि तपाईँको चाहिँ उपचार गरिदिन्छु भन्नुभयो होइन? यहाँ आइसकेपछि गृहमन्त्रीज्यूले स्वयं भन्नुभयो।
हजुर, उहाँलाई बोलाउन फोन गर्न मिल्दैन अरे, उल्टै उहाँलाई मुद्दा हाल्नु हुन्छ अरे। अब उहाँले मिल्दैन भनेदेखि एउटा अपराध गरेर अपराधी खुलाम बसेको छ भनेदेखि एउटा सरकारबाट गृहमन्त्रीले केही गर्न सक्नुहुन्न भने कसले गर्छ त?
अनि गृहमन्त्रीमाथि त तपाईँको फुल आश भरोसा थियो, कोही माथि यदि तपाईँको भरोसा थियो भन्दा गृहमन्त्रीमाथि थियो क्या। अहिले त निराश भएर फर्किनुपर्ने अवस्था आयो तपाईँ।
हजुर, मलाई धेरै नै आशा थियो। आशा बोकेर म माइतीघर मण्डलामा आएको थिएँ। अपराधी ठग भ्रष्टाचारीमा एक एक छोड्दिनँ भनेर भन्नुभएको थियो। त्यही आशाले म अहिलेसम्म 5 महिनासम्म बिताइराखेको थिएँ होइन। तर आज आएर उहाँले मैले अदालतमा गएको केस केही गर्न सक्दिनँ भन्दाखेरि अलिकति नराम्रो लाग्यो के, किनकि राज्यले सरकारले पनि केही गर्न नसक्ने, अदालतले पनि केही गर्न नसक्ने, एउटा पीडा परेर पीडितले चाहिँ सडकमा आत्मदाह गर्न बाध्य हुनुपर्ने, मरिसकेपछि न्याय पाउने, सबै थोक पाउने, बाँचुन्जेल केही पनि नपाउने।
होइन, उहाँले त उपचार गरिदिन्छु भन्नुभएको छ अरे, उहाँले गरेको उपचारले हुँदैन, उहाँलाई कारबाही नै गरिनुपर्ने हो पीडक पक्षलाई।
अब हिजो अस्ति पनि त उहाँले त भन्नुभएको थियो म न्याय दिन्छु, न्याय पाउनुहुन्छ, नानी पढ्न पाउँछौ भनेर भन्नुभएको थियो। 5 महिना बितिसक्यो, खै न्याय? आज आएर 5 महिना पछाडि भेट्दाखेरि म अदालतको केस केही गर्न सक्दिनँ भन्नुभयो। भोलि उपचार पनि त म गर्न सक्दिनँ भनिदिनु होला नि त।
भनेपछि गृहमन्त्री केही गर्न सक्दैन भन्नुभयो।
हजुर,
अनि के आशा बोकेर तपाईँ यहाँ आउनु भएको थियो, निराश भएर जानुभएको छ? के के योजना बनाउनु भएको थियो गृहमन्त्रीले? पहिला त तपाईँलाई आश्वासन देखाउनु भएको थियो, अझै यो मेरो सपना पुरा गरिदिनुहुन्छ भन्ने सोचेरै आउनु भएको थियो होला नि यहाँ त।
सपना त के, मैले उपचार पाउँछु, अपराधीलाई कानुनको अडकारमा ल्याउनुहुन्छ भनेर आशा बोकेर आएको हो। तर आज निराशा भयो।
के भन्नुभयो यहाँले चाहिँ गृहमन्त्रीलाई?
अदालतको केस मैले केही गर्न सक्दिनँ, तपाईँलाई उपचार गराउन सक्छु भनेर भन्नुभयो। ठिक छ, अदालतमा गएको केस सरकारले पनि केही गर्न सक्नुहुन्न।
तपाईँले आफ्नो स्वास्थ्यलाई हेरेर उपचार पनि गराउनु पर्यो नि त। अदालतको केस त अदालतले हेर्ला, अब त्यसैको पछि लाएर बसेर पनि भएन होला नि त।
स्वास्थ्य केले उपचार गर्ने? यो कपालको केस राहु गरेर उपचार गर्न भएन। हिजै म उपचार गर्थेँ नि, मसँग भएको भए।
उहाँले गराइन्छु भन्नुभएको छ नि त।
उहाँले गरिदिनु भयो भने किन गर्दिनँ, गर्छु नि। उहाँले गरिदिनु भयो भने गर्छु। आज आश्वासन दिनुभएको छ, भोलि उपचार गरिदिनु भयो भने गर्छु। तर आश्वासनमै सीमित भयो भनेदेखि यही माइतीघर मण्डलामा आत्मदाह गर्छु के। 5 लिटर पेट्रोल लिएर आमा छोरी नै त्यही टेन्टमा, जुन टेन्टमा बसेको छु नि म, त्यही टेन्टमा आत्मदाह गर्छु। त्यही आत्मदाह गरिसकेपछि मैले न्याय पाउँछु।
ठिकै, त्यतिसम्म चाहिँ नजानु होला, उपचार गरिदिने। अब अदालतले उहाँलाई दोषी ठहर गर्यो भने पक्कै पनि पक्राउ गर्नेछ।
अदालतले त कसो गर्छ? अदालतमा सब वकिल न्यायाधीश सब बिक्छन्, गर्छन्। पैसा र पावर भएका मान्छेले आज यो 81 सालदेखि 83 सालसम्म ल्यायो भने हिजो वकिलले, न्यायाधीशले, अदालतले राम्रो केस हेरेको थियो भने, एउटा पीडामा परेको मान्छेलाई बुझेको थियो भनेदेखि आज मैले यो सडकमा आउनु पर्दैन थियो, यो अवस्था भोग्नु पर्दैन थियो, उपचार पाउँदिनँ थिएँ। अदालतले पनि त उपचार गर भनेर लाउन सक्नुहुन्थ्यो होला नि त। अस्ति 21 गते पेशी थियो, पेशीमा अदालतबाट बिरामी माइतीघर मण्डलामा छ, उपचार हस्पिटल लगेर रिपोर्ट लिएर आइज बिरामीको चेक गरेर भन्दाखेरि त्यो अपराधी अझै पनि टेरेको छैन। अनि अदालतले गर्छ भनेर अदालतको उसमा मैले पर्खिराखेर त भएन नि त। बरु सिधै पेट्रोल खनेर आत्मा दाह गर भनेदेखि यो तडपी तडपी बाँच्नु पर्दैन क्या। मैले घाउ पाकिरहेछ, घाउ धेरै पाकिरहेछ, 5 महिना भयो सडकमा बसेको, अपराधी कन्ट्याक्टमा आउँदैन।
अहिले चाहिँ कस्तो छ तपाईँको स्वास्थ्य अवस्था? ठ्याक्कै कुरा अहिले चाहिँ के छ?
जब अपराधी कन्ट्याक्टमा नआओस् मलाई कुनै फरक छैन। गृहमन्त्रीले पनि म अदालतको केस हेर्दिनँ भन्नुभएको, मलाई त्यसमा पनि केही छैन।
त्यो त कानुन अनुसार हेर्नै मिल्दैन नि त। अदालतको केस त उहाँले केही गर्नै मिल्दैन।
त्यो मलाई थाहा छ, अदालतमा गइसकेको केस हेर्न मिल्दैन।
उहाँले उपचार गराइन्छु भन्नुभएको छ।
कसरी मिल्दैन त? एउटा मान्छे मर्न आँटेको छ भनेदेखि त्यो मान्छेलाई बचाउनु कि म केस हेर्न मिल्दैन भने त्यही सडकमा मार्नु त? एउटा जनता घटेपछि शान्त हुन्छ, शान्त हुन्छ।
हस्।
आज एउटा नारी, एउटा चेली, एउटा कसैको छोरी सडकसम्म न्याय माग्न आउँदाखेरि न्याय पाउँदैन भने आत्मदाह गर्न बाध्य हुन्छ। किनकि यो अपाङ्ग अवस्था लिएर 81 सालदेखि 83 सालसम्म बाँचिरहेको छ, एउटा मैले न्याय पाउँछु भनेर आशामा। तर अहिले आशामा मैले न्यायको आशा मर्दै गइसकेपछि के हुन्छ? यो नाबालिका छोरीको अपराधीले पढाइ खोसिरहेछ, यसको जिन्दगी खोसिरहेछ, यसको भविष्य खोसिरहेछ, मेरो जिन्दगी त खोसो खोसो। यस्ता अपराधीलाई खुलाम छोड्ने, म गर्न सक्दिनँ भन्ने, त्यो सक्दिनँ भन्ने, त्यो पनि कानुनी बाटोमा होला नि त, केही प्रोसेस गरिदिन्छु म, टेन्सन नगर्नु भन्न त सक्नुहुन्थ्यो होला नि त। तर म डाइरेक्ट गर्न सक्दिनँ भनिसकेपछि अलिकति कता कता मन दुख्यो क्या।